तेस्रो विशेष केन्द्रीय समितिको बैठक सम्पन्न गरेको छ। राष्ट्रिय राजनीतिमा धेरै अर्थ र निर्णायक महत्त्व राख्ने ऐतिहासिक निर्णयहरू तेस्रो केन्द्रीय समितिको विशेष बैठकले गरेको छ। ती निर्णयलाई सार्वजनिक गर्नको निम्ति केन्द्रीय समितिको डिसिजन नै आज कार्तिक 2 गते पत्रकार सम्मेलनको आयोजना गर्ने र सम्प्रेषण गर्ने निर्णय केन्द्रीय समितिले गरेको थियो। त्यही अन्तर्गत यो पत्रकार सम्मेलनको सुरुवात हुँदैछ। यो पत्रकार सम्मेलनमा उपस्थित हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड, स्थायी समितिका सबै सहयोद्धा कमरेडहरू, पार्टी पोलिट ब्युरोका कमरेडहरू, केन्द्रीय सदस्य नेता कमरेडहरू र यहाँ उपस्थित पत्रकार मित्रहरू र उपस्थित सबै पार्टीका क्याडर र सबै जनसमुदायहरू, सर्वप्रथम तपाईहरूलाई हाम्रो पार्टीको तर्फबाट र मेरो तर्फबाट पनि क्रान्तिकारी अभिवादन। तपाईहरूलाई थाहा छ, देशको जीवनमा र नेपाली जनताको जीवनमा विगतमा ठुल्ठुला घटनाहरू घट्दै आएका थिए, परिस्थितिको तीव्रता बढ्दै गएको थियो। पछिल्लो भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनले त्यसलाई तीव्रता दिएको छ, उच्चता प्रदान गरेको छ, देशको स्थितिमा एउटा ठुलो परिवर्तन ल्याएको छ र राज्य सञ्चालन गर्ने राजनीतिक पार्टीहरू र यो राज्यका विगतका विश्लेषणहरू जो थिए त्यसका नेपाली जनता का अगाडिका भनाइहरू थिए, धारणाहरू जो थिए, ती सबैलाई नाकाम बनाएको छ जेएनजी आन्दोलन पछिको स्थितिले। यो बेलामा फेरि पनि नेपाली जनताको अधिकारको कुरा, यो राष्ट्रको स्वाधीनताको कुरा, नेपाली जनताका जीवनका समस्याको समाधानको कुरा र विगतदेखि लगातार आफ्नो राज्य र अहिलेको राज्यलाई परिवर्तन गर्नको निम्ति निरन्तर सङ्घर्ष गरिराखेका नेपाली जनताको आफ्नै मुद्दा र चाहनाको दृष्टिले पनि स्थिति नितान्तै नयाँ ठाउँमा आएको छ। मलाई लाग्दछ देशप्रति समर्पित र नेपाली जनताप्रति समर्पित राजनीतिक पार्टी र सबै नेताहरूको काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ। अहिले राष्ट्रको स्वाधीनता विगतको भन्दा कैयौँ गुणा अप्ठ्यारोमा परेको छ। स्वाधीनतामाथि धेरै ठुलो साम्राज्यवादी हस्तक्षेप पछिल्लो दिनमा आम नेपाली जनताले देख्ने गरी, बुझ्ने गरी नाङ्गो रूपमा हुँदै आएको छ र जेएनजी आन्दोलनले पनि र विगतमा हाम्रो पार्टीले एकीकृत जनक्रान्ति मार्फत यो देशको राज्य संरचनालाई टोटल बदलेर नेपाली जनताको राज्य व्यवस्था, जसलाई नेपाली विशेषताको समाजवाद भनेर पछिल्लो दिनमा हामीले संश्लेषण पनि गऱ्यौँ, कार्यक्रमको रूपमा अगाडि पनि बढायौँ र पार्टीले नेतृत्व गर्यो, जनता निरन्तर त्यसको निम्ति सङ्घर्ष गरिराखेको स्थिति थियो। यो बेलामा पार्टीको काँधमा मैले हेर्छु, राष्ट्रिय राजनीतिमा हेर्नुभयो भने अहिले एउटा जिम्मेवार पार्टी र राजनीतिक पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी मात्रै भएको स्थिति छ र नेपाली जनताको चाहिँ बुझाइ पनि त्यो छ, नेपाली जनताको अपेक्षा पनि त्यो छ र अहिलेको वस्तुस्थिति पनि त्यसो। त्यसो भएको हुनाले पार्टीले अहिले भर्खरै हामी भदौमा त केन्द्रीय समितिको पूर्ण बैठक हामी बसेका थियौँ। देशमा स्थिति नयाँ बनेपछि नयाँ स्थितिको विश्लेषण र यसको बारेमा वस्तुपरक निष्कर्ष र यसलाई जनता र देशको आवश्यकतामा, जनताको चाहनामा नेतृत्व प्रदान गर्नको निम्ति आवश्यक नीति र कार्यक्रम विकास गर्नुपर्ने जरुरी ठानेर केन्द्रीय कार्यालयले कमरेड महासचिवले आफै पहल कदमी लिएर यो बीचमा विशेष बैठक बोलाउनु भयो। 5 दिनसम्म हाम्रो कपिलवस्तुको केन्द्रीय कार्यालयमा केन्द्रीय समितिको विशेष बैठक, तेस्रो विशेष बैठक बस्यो र त्यसले धेरै ऐतिहासिक निर्णयहरू गरेको छ र देशलाई अहिलेका यी समस्याबाट पार लाउनको निम्ति नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व र आम नेपाली जनता, नेपालको यो राष्ट्रको स्वाधीनता चाहने र अहिलेको यो स्थितिको अन्त्य चाहने, जनताका सबै मुद्दाको सम्बोधन चाहने, राज्यको परिवर्तन चाहने र नेपाली विशेषताको समाजवाद स्थापना चाहने सबै राजनीतिक क्षेत्रका नेता र कार्यकर्ताको काँधमा धेरै ठुलो जिम्मेवारी आएको छ भन्ने निष्कर्ष केन्द्रीय समितिको छ। त्यसो भएको हुनाले यही कुरालाई केन्द्र भागमा राखेर हामीले कसरी आगामी दिनमा देशलाई नेतृत्व गर्ने हामीले नीति निर्धारण गरेका छौँ, के हामीले विचार अगाडि सारेका छौँ र के कार्यक्रम अगाडि सारेका छौँ भन्ने कुरालाई आम नेपाली जनताको बीचमा र सबै पछिल्लो स्थितिबाट चिन्तित सबै उत्पीडित वर्ग समुदायको बीचमा प्रश्न पार्नको निम्ति आजको यो कार्यक्रम राखिएको छ। पत्रकार सम्मेलनको आयोजना गरिएको छ र यो पत्रकार सम्मेलनमा सर्वप्रथम हामीसँग महान शहीदहरू हुनुहुन्छ, जेएनजी आन्दोलनका शहीदहरू, एकी जनक्रान्तिका शहीदहरू, नेपालको जनयुद्धका शहीदहरू र नेपालको क्रान्ति आन्दोलनका सबै महान शहीदहरू हुनुहुन्छ। हाम्रो पार्टीले कार्यक्रम आयोजना गर्दा, देश र जनताप्रति उत्तरदायी पार्टीले कार्यक्रम आयोजना गर्दा शहीदप्रतिको कर्तव्य, शहीदप्रतिको जिम्मेवारी र शहीदहरूको स्मरण र शहीदका सपनाको साकार पार्ने प्रण हामीले निश्चित रूपमा हाम्रा कार्यक्रममा हामीले जाहेर गर्नुपर्दछ, हामीले व्यक्त गर्नुपर्छ। त्यसको निम्ति मञ्चमा कमरेड महासचिव, मञ्चमा आसीन सबै नेता कमरेडहरू र यहाँ उपस्थित सबै पत्रकार साथीहरू र सबै उपस्थित महानुभावहरू एकपटक महान शहीदहरूलाई मौन धारण सही सम्मान गर्नको निम्ति म अनुरोध गर्दछु।